दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। म सुनिता। कार्यक्रम पालिका संवाद हामीले मकवानपुरमा रहेका स्थानीय तहले गरेका विकासका गतिविधिसम्म केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रम पालिका संवाद हामीले हेटौँडा उपमहानगरपालिकासँगको सहकार्यमा तयार गरिरहेका छौँ। दर्शकवृन्द, आजको संवाद सुरु गर्नुअघि पालिका संवाद विशेष यो रिपोर्ट हेरौँ।
विकासको अर्थ नयाँ भवन वा फराकिला सडक निर्माण मात्रै होइन। विकास भनेको नागरिकको जीवन सहज हुनु, अवसरको विस्तार हुनु र हरेक क्षेत्रमा सकारात्मक परिवर्तनको अनुभूति हुनु हो। यही सोचलाई आत्मसात गर्दै मकवानपुरको हेटौँडा उपमहानगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, वातावरण, उद्यमशीलता र सामाजिक विकासलाई समान प्राथमिकताका साथ अघि बढाइरहेको छ। बागमती प्रदेशको राजधानी हेटौँडा प्रशासनिक केन्द्र मात्र होइन, उद्योग, व्यापार, कृषि, शिक्षा र सेवाको महत्त्वपूर्ण केन्द्रका रूपमा निरन्तर विस्तार भइरहेको सहर हो। विकासको आधार शिक्षा भएकाले सामुदायिक विद्यालयहरूको स्तरोन्नति, नयाँ विद्यालय भवन निर्माण, कक्षाकोठा सुधार, सूचना प्रविधिमा आधारित शिक्षण, खेलकुद पूर्वाधार तथा शिक्षक क्षमता विकासका कार्यक्रमलाई निरन्तरता दिइएको छ। गुणस्तरीय र व्यवहारिक शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ नगरले लगानी बढाउँदै आएको छ। स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा नागरिकको पहुँचभित्र पुर्याउन नगरका 19वटा वडामा 22वटा स्वास्थ्य संस्था सञ्चालनमा छन्। मातृ तथा शिशु स्वास्थ्य सेवा, नियमित खोप, पोषण कार्यक्रम, प्रयोगशाला सेवा, स्वास्थ्य सचेतना अभियान तथा विभिन्न निशुल्क स्वास्थ्य कार्यक्रम सञ्चालन भइरहेका छन्। कृषि क्षेत्रलाई आत्मनिर्भर अर्थतन्त्रको आधारका रूपमा विकास गर्न आधुनिक खेती प्रणाली, सिँचाइ विस्तार, कृषक तालिम, उन्नत बिउ बिजन वितरण, कृषि यान्त्रिकरण, पशुपालन, दुग्ध उत्पादन तथा स्थानीय उत्पादनको बजारीकरणमा विशेष जोड दिइएको छ। प्राकृतिक सौन्दर्य, धार्मिक स्थल र सांस्कृतिक सम्पदालाई पर्यटनसँग जोड्दै हेटौँडालाई आकर्षक गन्तव्यका रूपमा विकास गर्ने प्रयास पनि जारी छ। पार्क, पदमार्ग, धार्मिक क्षेत्र, मनोरञ्जन स्थल तथा पर्यटकीय पूर्वाधारको संरक्षण र प्रवर्धनसँगै आन्तरिक पर्यटनलाई टेवा पुगिरहेको छ। नगरभित्रका मुख्य तथा सहायक सडकहरूको स्तरोन्नति, कालोपत्रे, ढलान तथा ग्राभेल सडक निर्माणलाई तीव्रता दिइएको छ। आवश्यकता अनुसार नयाँ सडक विस्तार, सडक चौडाइ, नाली निर्माण, कलभर्ट तथा पुल निर्माणले बस्ती बस्तीलाई सहज आवागमनसँग जोडेको छ। सहरी क्षेत्रलाई व्यवस्थित बनाउन आधुनिक ढल तथा बर्खे पानी निकास प्रणाली निर्माण, सडक बत्ती जडान, फुटपाथ निर्माण, सार्वजनिक विश्राम स्थल, पार्क तथा खुल्ला स्थानको संरक्षण र सौन्दर्यीकरणका काम पनि निरन्तर भइरहेका छन्। जोखिमयुक्त स्थानमा तटबन्ध, पर्खाल निर्माण तथा नदी नियन्त्रणका कार्यले प्राकृतिक विपदको जोखिम न्यूनीकरणमा समेत सहयोग पुर्याएको छ। खानेपानी, सरसफाई तथा विद्युत विस्तारसँग सम्बन्धित पूर्वाधार विकासले नागरिकको दैनिकी थप सहज बनाएको छ भने वातावरण संरक्षणलाई विकासको अभिन्न पक्षका रूपमा लिँदै वृक्षारोपण, हरित क्षेत्र विस्तार, फोहोर मैला व्यवस्थापन, जलस्रोत संरक्षण तथा जलवायु अनुकूल कार्यक्रम सञ्चालन भइरहेका छन्। महिला, युवा, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिलाई लक्षित सामाजिक सुरक्षा, सिप विकास, उद्यमशीलता प्रवर्धन तथा स्वरोजगारका कार्यक्रमले समावेशी विकासलाई थप बलियो बनाएको छ।
यो भिडियो सामग्री पश्चात अब भने हामी लाग्नेछौँ आजको संवादतर्फ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख राजेश बानिया। नमस्कार उपमेयरज्यू, यहाँलाई स्वागत छ कार्यक्रम पालिका संवादमा।
नमस्ते, हस्, धन्यवाद।
यहाँ हेटौँडा उपमहानगरपालिकाको नगर उपप्रमुखमा निर्वाचित हुनुभएको 4 वर्ष पुरा भएर अहिले यति समयमा आइरहेको छ। के छ अनुभव, कस्तो छ? वडा अध्यक्ष पनि 5 वर्ष सम्हालेर आउनु भएको हेटौँडाको 5 नम्बर वडा अध्यक्ष भइरहँदा र उपमेयर भइरहँदाको फरक के हुँदो रहेछ, यहाँको अनुभव के छ?
वडा अध्यक्ष हुँदा चाहिँ कस्तो भने वडा अध्यक्ष चाहिँ कार्यकारी हुँदो रहेछ हैन, र चाहिँ एउटा क्षेत्र अधिकार चाहिँ वडा अध्यक्षको एउटा क्षेत्र अधिकार, त्यो क्षेत्र अधिकार रहेर प्रत्यक्ष रूपमा चाहिँ के भन्दा नि वडावासीसँग, टोलवासीसँग प्रत्यक्ष रूपमा यति मजाको भेटघाट हुन्छ, सबभन्दा ठुलो अनुभव मेरो चाहिँ। र कति गर्न सकिन्छ सकिँदैन त्यो एउटा पाटो रह्यो, तर के भन्छ भने नजिकबाट चाहिँ त्यहाँको भूगोल, त्यहाँको विकास, त्यहाँका चाहिँ चुनौतीहरू, त्यहाँका चाहिँ अप्ठ्यारा कुराहरूलाई र चाहिँ विकास सँगसँगै र धेरै थुप्रै कुराहरू चाहिँ एउटा अनुभव साटासाट गर्ने र तल्लो तहमा काम गर्नको मजा चाहिँ वडा अध्यक्ष नै हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ उपप्रमुख चाहिँ के भन्दाखेरि अब उपप्रमुख नेपालको अब जस्तो सरकार सञ्चालन, स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान, नेपालको कानुन, अब एउटा टेरिटोरी छ, क्षेत्र अधिकार छ, त्यो क्षेत्र अधिकारमा पनि चाहिँ बसेर चाहिँ काम गर्दाको मजा चाहिँ कस्तो हुन्छ भने अब एकदम अप्ठ्यारो परेको बेलामा चाहिँ पब्लिकको माझमा बसेर चाहिँ काम गर्दा चाहिँ काम सफल हुन गर्न सक्यो, असाध्यै खुसी लाग्छ होइन। र चाहिँ काम चाहिँ अधुरो रह्यो भने चाहिँ कहिलेकाहीँ गाली खाने बाटो हुँदो रहेछ। त्यो एउटा अनुभव चाहिँ मसँग मलाई त्यस्तो लाग्छ।
अहिले यो 4 वर्षको अवधिमा यहाँलाई एकदमै मैले चाहिँ हेटौँडा उपमहानगरपालिकावासीको लागि चाहिँ मैले यो गर्न सकेँ, उपप्रमुख भएर पनि गर्न सकिँदो रहेछ भन्ने केही कामहरू छन्?
छन् त्यस्ता थुप्रै उदाहरण छन्, तर कस्तो हुन्छ नि अब मलाई लाग्छ पब्लिकलाई, हाम्रो पब्लिकलाई के छ भने त्यस्तो धेरै ठुलो चाहिँ उपमहानगर स्थानीय सरकारले चाहिँ त्यस्तो धेरै आशा गरेको छैन। र के भन्दाखेरि अलिकति मेन कुरो भनेको निकटता नै हो, सम्बन्ध नै हो। र चाहिँ परेको बेलामा जस्तो अब हाम्रो भूगोल अनुसार चाहिँ अब थुप्रै ठाउँहरूमा टाइमली मेरो पब्लिकले खोज्दाखेरि त्यहाँ उपप्रमुख पुग्दै हुन्थ्यो, आइदिए हुन्थ्यो भन्ने पहिलो प्रायोरिटी चाहिँ त्यो जस्तो लाग्छ। र विकास भने चाहिँ मलाई के लाग्छ भने विकास भने यो निरन्तर चलिरहने यात्रा हो यो, होइन। र ठ्याक्कै अब चाहिँ पब्लिकले यही नै हुनुपर्छ, यही गरिदिनुपर्छ। अब यहाँ अलिकति समस्या कस्तो देख्छु भन्दाखेरि रोजगारीको ठुलो खाडल देख्छु कि म, होइन। र रोजगारीमा चाहिँ के भन्दाखेरि अब यहाँ विभिन्न चाहिँ अब यसो चाहिँ टोलमा गयो भने पनि लौ न केही छैन नगरपालिकामा, छोराले यति पढाएको छ, छोरीले यति पढाएको छ, अनि जागिर लगाइदिनु पऱ्यो नि भनेर चाहिँ त्यो गुनासो चाहिँ व्यापक रूपमा चाहिँ त्यो आउँछ हामीलाई।
जागिर लगाइदिए हुन्थ्यो।
र हामीले भन्ने पनि गरेका छौँ। र ठ्याक्कै अब यो चाहिँ समस्या पर्दाखेरि जस्तो हामीले के भन्छौँ भने जस्तो त्यो जागिरको सवालमा हामीसँग चाहिँ कृषिमा यो चाहिँ कार्यक्रम छ, होइन, पशुमा यो कार्यक्रम, तपाईँ के किसान गरिरहनु भएको छ भने म त अलिकति बढी चाहिँ समस्या चाहिँ हाम्रो चाहिँ हिजो जोडिएको चाहिँ वडाहरू चाहिँ हिजो गाउँपालिकाबाट जोडिएको वडाहरूमा यो अलि बढी चाहिँ आवाज छ। र त्यस्तो बेला चाहिँ हामी
भनेको उपमहानगरपालिकाको पनि ग्रामीण भेगमा।
ग्रामीण भेगमा, होइन, अनि त्यो बेला चाहिँ हामी के तपाईँ के पालन गरिरहनु भएको छ भने, के खेती गरिरहनु भएको छ भने चाहिँ यो खेती त्यसमा चाहिँ बरु हामी सहयोग गर्छौँ। जस्तो जागिर माग्ने अब जस्तो विशेष गरिकन अझै मलाई लाग्छ बालबालिकाको लागि र एउटा बच्चाहरूको लागि चाहिँ आमाले चाहिँ बढी अलिक गुनासो गर्नुहुन्छ कि आमा, होइन, आमाहरूले चाहिँ अलिक गुनासो, लौ न मेरो छोराले यति पढाएको छ केही भएन, चाहिँ मेरो छोरीले यति धेरै पढाएको छ केही भएन, जागिर पाइँदैन भने। तर अब चाहिँ त्यो बेलामा चाहिँ हामीले तपाईँले अब ठ्याक्कै जागिर दिने त निकाय स्थानीय निकाय होइन, होइन, यो अवसर त अब केन्द्र सरकार प्रदेश सरकारले क्रिएट गर्ला। र त्यो चाहिँ त्यो विषयमा चाहिँ बरु तपाईँलाई चाहिँ हामी एउटा गाई दिन्छौँ र गाई दिइसकेपछि त्यो गाईबाट चाहिँ तपाईँले आफ्नो बच्चाको पढाइ, आफ्नो घर चलाउन सक्नुहुन्छ भने त्यो अभियान चाहिँ हामीले त्यसरी पनि लगेका छौँ। र चाहिँ अब पूर्वाधार चाहिँ के भन्दा नि बाटो चाहिँ पहिलो प्रायोरिटी हाम्रो चाहिँ के भन्दा सबै पब्लिकको माझमा चाहिँ बाटो चाहिँ पहिला
हेटौँडा उपमहानगरपालिकाको 19वटै वडामा सडक सञ्जाल पुगेका छन् सबै गाउँमा।
छ। कोही ठाउँमा अलिक कच्ची होलान्, तर सडक सञ्जालले चाहिँ सबैलाई समेटेको छ। र अहिले पछिल्लो समय हामीले एउटा नगरवासीलाई पनि अहिले प्रदेश सरकारले रिङ रोडको अवधारणा चाहिँ अब बजेट पनि विनियोजन गरेको छ भन्ने हामीले सुनेका छौँ। र पक्कै त्यो रोड चाहिँ त्यो, तर रोडभन्दा पनि हामीलाई चुनौती चाहिँ के भन्दाखेरि यहाँनिर मेयरले उपमेयरले अब म उपमेयर रहँदै गर्दाखेरि पनि भनौँ चाहिँ यो चाहिँ योजना बुम गरे हो है भन्ने भन्दा नि अब अहिले हामीले त्यसलाई चाहिँ के भन्ने जस्तो अब हामीले एउटा राम्रो काम गरेको बालमैत्री घोषणा गऱ्यौँ, त्यो एउटा पछिको दिगोपनाको लागि चाहिँ त्यो ठुलो एउटा पूर्वाधार हो हाम्रो लागि, होइन। जस्तो हामीले चाहिँ के अरे चाहिँ खोपको घोषणा गऱ्यौँ, होइन, त्यो एउटा कुरा भयो। र यस्ता चिज जुन प्रत्यक्ष रूपमा स्वास्थ्यसँग जोडिएका, शिक्षासँग जोडिएका कुराहरूलाई चाहिँ पहिलो अब जस्तो भवन मात्रै बनाएर यो संरचना चाहिँ यो हुनुपर्छ है भनेर चाहिँ हामी त्योभन्दा पनि सबभन्दा ठुलो विकास भनेको मानव विकास नै हो भनेर चाहिँ मानव विकासका सूचकहरू यो यो हो भनेर चाहिँ हामी त्यसरी चाहिँ काम गरिरहेका छौँ।
अहिले स्थानीय तहको उप भन्ने बित्तिकै कार्यकारीभन्दा तल्लो पद, जसले चाहिँ अब न्यायिक समितिदेखिका कुराहरू सबै हेर्नुपर्ने जिम्मेवारी यहाँको काँधमा छ। यहाँ एउटा पुरुष मान्छे उपमेयर भइरहनु भएको छ।
अहिले न्यायिक समितिमा आउने मुद्दाहरू हेर्ने भने महिलाका कुराहरू, महिलाका मुद्दाहरू धेरै आउँछन्। यहाँले दिने न्याय सम्पादन कस्तो छ हेटौँडा उपमहानगरपालिकामा? उपमेयर चाहिँ महिला भइदिएको भए हुन्थ्यो भन्ने पनि आवाजहरू उठिरहेको हुनसक्छ नि त, त्यस्तो अनुभूति छ कि छैन?
त्यस्तो फिल छैन। अब हाम्रो उपमहानगरपालिकामा जस्तो के भन्दाखेरि कार्यकारीमा महिला प्रमुख हुनुहुन्छ होइन। मलाई चाहिँ सजिलो के छ भन्दाखेरि चाहिँ हिजो मेरो मेयर साहब हिजो चाहिँ उपमेयर हुनुहुन्थ्यो होइन, र हामी त गठबन्धनमा निर्वाचन लड्यौँ, तर मलाई चाहिँ के भन्दाखेरि अब उहाँसँग मभन्दा बढी अनुभव त उहाँसँग छ नि त, उहाँले त्यो पुरा टर्म चाहिँ कार्यकाल पुरा गर्नुभएको छ र त्यो अनुभवमा चाहिँ के भन्दाखेरि मलाई जुन बेलामा चाहिँ अलिकति अप्ठ्यारो पर्छ यो कानुनको विषयको कुराहरूमा, कानुनमा पनि उहाँले के गरिदिनु भएको छ भने उहाँको पालामा एउटा कानुनी अधिकृत थियो भने अहिले लगभग लगभग हामीसँग 3 जना हुनुहुन्छ न्यायिक समितिमा। त्यो कानुनको परिधिभित्र बसेर अब महिलाको कुरा आउँदाखेरि एकजना सदस्य त महिलै हुनुहुन्छ नि त। त्यो बेलामा चाहिँ जस्तो अब पुरुष भएर हेर्ने होइन कि कानुनले के क्षेत्र अधिकार दियो, मेरो क्षेत्र अधिकार चाहिँ के हो, त्यहाँ पुरुषको कुरा पनि हुँदैन, त्यहाँ महिलाको कुरा पनि हुँदैन र चाहिँ हाम्रो प्र्याक्टिस के छ त, कानुनको नजिरहरू के के छन्, त्यो चिजहरूलाई चाहिँ कानुनी राय लिएर चाहिँ कार्य सम्पादन गर्दाखेरि मेरो दुईवटा सदस्यहरू हुनुहुन्छ। र फेरि हाम्रो सजिलो एकदम राम्रो चाहिँ के हेटौँडा उपमहानगरपालिका कस्टमा के छ भन्दाखेरि पार्टीगत रूपमा हामी 3 जना तिनतिरका पार्टीबाट आएका छौँ होइन, दुईवटा सदस्य फरक फरक पार्टीबाट हुनुहुन्छ, म कङ्ग्रेसबाट छु र चाहिँ आउँदाखेरि त्यो वातावरणमा चाहिँ के भन्दाखेरि हामीलाई पटक पटक यस्तो हामी अहिले विद्यार्थीसँग न्यायिक समिति कार्यक्रमहरू चलाउँदा नि विद्यार्थीहरूले पनि लका कानुन संकायका विद्यार्थीले तपाईँहरूले चाहिँ तपाईँ एउटा पार्टीबाट आउनुभएको होइन, अनि त्यो पार्टीको चाहिँ आबाट चाहिँ आएको व्यक्तिले कसरी न्याय सम्पादन हुनसक्छ भन्ने क्वेसनहरू चाहिँ धेरै गर्नुहुन्छ। र हामीले के भन्ने गरेका छौँ, सबैलाई के भन्ने गरेका छौँ भन्दाखेरि हामीलाई निर्वाचनको बेलामा हामीले पार्टीको झन्डा लियौँ, त्यहाँ छाप चाहिँ नगरवासीले लगाइदिनु भयो, हामीलाई विजय बनाइदिनु भयो र अब मलाई चाहिँ त्यो भोट गर्ने पनि नगर्ने पनि र लगभग हाम्रो 2 लाख जनसङ्ख्या भएको पालिका र दुवै 2 लाख जनसङ्ख्याको म प्रतिनिधि होइन। र त्यसले गर्दाखेरि मैले दिने चाहिँ न्याय सम्पादनमा चाहिँ के भन्दाखेरि हाम्रो तिनैजना बसेर आजसम्म मैले सबैलाई भन्ने गरेको छु, मेरो पार्टीको नेतृत्वहरूले मलाई तिमीले चाहिँ यो काम कानुन विपरीत काम गर्नुपर्छ, कसैले आजसम्म कल रेकर्ड चेक गरिनुहुन्छ न मेरो पार्टी सभापति न मेरो चाहिँ क्षेत्रीय सभापतिज्यूहरू, नेतृत्वहरू र चाहिँ नेताज्यूहरू कसैले पनि भन्नुहुन्न। र हामीले चाहिँ हामीलाई एकचोटि यी हाम्रो श्रीमानहरूले पनि भन्नुहुन्थ्यो, जे होस् हामी धेरै जिल्ला घुम्यौँ यो 74 पछाडि होइन, र हेटौँडा उपमहानगरपालिकाको न्याय सम्पादन गर्ने तौल तरिकाहरू र विधिहरू चाहिँ के भन्दा ठ्याक्कै अदालत जस्तो रहेछ र तपाईँहरूको चाहिँ यो बस गर्ने तरिका पनि साह्रै राम्रो लाग्यो भनेर चाहिँ हामीलाई चाहिँ धन्यवाद पनि दिनुभएको थियो र केही कुराहरू पनि सुझावसहित दिनुभएको थियो कि।
यहाँले यतिका वर्ष काम गरिसक्नु भएको छ, हेटौँडा महानगरपालिकाको यो न्यायिक समितिमा कस्ता मुद्दाहरू आउँदो रहेछन्, कस्तो मुद्दाहरू हेरिरहनु भएको छ यहाँले? विशेष गरेर चाहिँ कुन मुद्दा धेरै उठ्ने रहेछन्?
अलि अगाडि हामी निर्वाचित भएर आउँदासम्म चाहिँ साँच सदियार होइन, बाटो होइन, र चाहिँ अब कुनै कुनै चाहिँ कस्तो पनि आउँछ भने हामीले हेर्न नमिल्ने, मेलमिलाप गराउनु चाहिँ मिल्ने, दुवै पक्ष वादी र प्रतिवादीहरू चाहिँ मिलेको खण्डमा जस्तो अंशमुन्डा पनि आउने, कहिलेकाहीँ वैवाहिक ऊहरू पनि केसहरू पनि आउने, अनि विदेश रहेका र चाहिँ यहाँ रहेका पनि श्रीमान श्रीमतीको केसहरू पनि आउने र अहिले बिस्तारै त्यो चाहिँ कम हुँदै गएर अहिले चाहिँ बढी जस्तो चाहिँ लेनदेन आउँछ, जबकि हाम्रो त्यो टेरिटोरी नै पर्दैन, हाम्रो क्षेत्र अधिकारै पर्दैन होइन। तर त्यति हुँदा नि मेन अब जस्तो हामीलाई सजिलो चाहिँ के छ भने पहिला हामीलाई चाहिँ अहिले हामीले के चाहिँ एउटा हाम्रो चाहिँ मेलमिलापमा के गरेका छौँ भने सबै प्रत्येक वडामा त्यहाँ केन्द्र खोलेको छौँ र त्यो केन्द्रमा असफल भएको मुद्दा मात्र न्यायिक समितिमा आउँछ र न्यायिक समितिमा नि त्यो ठ्याक्कै आउँदैन, त्यहाँ पनि केन्द्र त्यो केन्द्रबाट अर्को ठुलो केन्द्र छ, फेरि अर्को केन्द्र छ होइन, त्यहाँबाट नै असफल भएपछि बल्ल न्यायिक समिति आउने हुँदाखेरि चाहिँ विशेष गरिकन चाहिँ लेनदेनको मुद्दाहरू बढी आउँछ क्या अहिले आजको डेटमा चाहिँ।
अहिले हेटौँडा उपमहानगरपालिकाको समग्र विकासमा चाहिँ यहाँको भूमिका के हुँदो रहेछ, कसरी काम गरिरहनु भएको छ?
अब भूमिका भने यस्तो हो, अब भूमिका चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ मैले सबैलाई भन्ने गरेको छु, म अलि किन भन्दा उपमेयर भन्ने सजिलो बनिदिनुपर्छ हेर्नुहोस् हो, र कहिलेकाहीँ वडा अध्यक्ष र वडा सदस्यको बिचमा पनि कहिलेकाहीँ अलिअलि सानो मनमुटाव देखिन्छ होइन। मेयर धेरै पालिकामा हजुरहरूले नै अनुभूति गर्नुभयो होला र धेरै पालिकामा अझै सबभन्दा ठुलो टसल त मेयर र उपमेयरको हुन्छ होइन। र चाहिँ म चाहिँ के लाग्छ भने उपमेयरको काम भूमिका भनेको कार्यकारी पद त होइन, हो। जस्तो तपाईँले मलाई बजेट माग गर्नुभयो, तपाईँले माग गरेको बजेट मैले कहिले सम्बोधन गर्न सक्छु भन्दाखेरि बजेटको आर्थिक वर्षमा बिचमा इमर्जेन्सी पर्यो, त्यो आर्थिक अधिकार कसलाई हुन्छ भन्दा मेयर साहबलाई हुन्छ हो। र चाहिँ त्यो बेलामा चाहिँ के भन्दा नि मैले सिफारिस गर्ने, मेयरले नदिने भएपछि के हुन्छ भने त्यहाँ विवाद हुन्छ होइन।
त्यस्तो अवस्था हेटौँडामा छैन।
छैन, त्यो अवस्था के पनि छैन। र असाध्यै सहज तरिकाले मलाई लाग्छ धेरै साथीहरू यहाँ चाहिँ धेरै पालिकाबाट भिजिटमा आउँदाखेरि पनि हाम्रो दुईजनाको चाहिँ स्वभाव, हामी चाहिँ बस्दाखेरि गरेका छलफलहरू, उहाँहरूसँग गरेका छलफलहरू, डायलगहरूमा जस्तै जुन एकदम मजाको चाहिँ हाँसी खुसी साथ देखेपछि तपाईँहरूको त कस्तो राम्रो रहेछ है भनेर भन्नुहुन्छ क्या हामीलाई होइन। किन अब म के भन्छु भने विवाद किन गर्ने, कसको लागि गर्ने?
यसले चाहिँ अब कार्य सम्पादनमा पनि सहजता ल्याउने भयो।
मेयर साहब जनता काम गर्न आउनुभएको, उपमेयर जनताबाट अनुमति भएर जनता काम गर्न आएको, वडा अध्यक्ष जनताबाट। ठिक छ, हामीले गरेको चिजहरू ठिक लागेन भने त 5 वर्ष पछाडि त फेरि नयाँ नेतृत्व आउन सक्छ नि त, अनि किन विवाद गर्ने के? अब त्यो ठाउँमा गएर मैले कुनै आर्थिक लाभ लिने हो, मैले बढी चाहिँ पैसा कमाउने हो भने त्यहाँ विवाद हुन सक्ला। मलाई त्यो छैन। म न वडा अध्यक्ष, तपाईँहरूले पनि थाहा पाउनु होला, वडा अध्यक्ष मेरो कार्यकाल पुरा गर्दै जाँदाखेरि मेरो आफ्नो खल्तीको पैसा करोडौँ रुपियाँ त मैले बुवाको नाममा, एम्बुलेन्सको नाममा चाहिँ मैले चाहिँ सेवा गरेँ होइन, क्याम्पा चौरको नाममा सेवा गरेँ।
तर नेताहरूले यसरी सेवा गरिरहँदाखेरि नागरिकहरूले जहिले पनि प्रश्न गर्ने गरेका छन् क्या, अब त्यो भ्रष्टाचार गरेको भएर नै यसरी सेवा गर्यो, खल्तीको पैसा कसले दिन सक्छ भन्ने पनि आवाज उठ्छ नि त। के लाग्छ यहाँलाई?
अब वडा अध्यक्षले कति पैसा कमाउँछ जस्तो लाग्छ कार्यकालभरि, कति बजेट हुन्छ र कति पैसा कमाउँछ हो? र मैले मेरो आफ्नो भन्दा नि सबैले दिनुपर्छ भन्ने पनि छैन। मैले चाहिँ के भन्दा म अलिकति एउटा उमेर समूहमा अलिकति सामाजिक काम गर्नुपर्छ है भने म 15 वर्षको उमेरदेखि व्यापार लाइनमा छिरेको मान्छे हो। र 15 वर्षको उमेरदेखि व्यापार लाइनमा छिरेपछि मैले केही पैसा आर्जन गरेपछि म लगभग मलाई लाग्छ 65देखि म जस्तो स्कुल क्लब, त्यो बेला त चाहिँ स्थानीय सरकार थिएन, त्यो बेलामा चाहिँ मसँग कति चाहिँ भाइहरू दाईहरू ए ल तिमीले त्यहाँ सहयोग गर्न सक्छौ, फुटबलमा सहयोग गरिदेऊ, त्यहाँ स्कुलमा सहयोग गरिदेऊ भन्नुहुन्थ्यो। म सबै ठाउँमा गएर अहिले पनि शिलालेखमा गएर हेर्नुहोस्, म त्यो बेलादेखि सहयोग गर्दै हिँडेको मान्छे। के हुन्छ भने मान्छेले आफूले गरेर एउटा कीर्ति बन्छ भने पैसा त दुनियाँमा धेरैले कमाउलान्, धेरैले गुमाउलान्, तर त्यो प्रायोरिटी हो जस्तो मलाई लाग्दैन कि। र त्यो चाहिँ आफूले कमाएको पैसाबाट के कन्ट्रिब्युट गरेर चाहिँ मैले सामाजिक काम गरेर चाहिँ एउटा चाहिँ हेर्नुहोस्, मलाई एउटा तपाईँलाई एउटा म उदाहरण के अरे मलाई मेरो अनुभव म तपाईँलाई सेयर गर्छु। म नेपाल प्रहरीको एउटा कार्यक्रममा गएको अनि बच्चा मलाई त्यहाँ चाहिँ बडा सुन्दाखेरि त्यतिखेर प्रहरी प्रमुख त ठ्याक्कै मैले नाम बिर्सेँ होइन, र प्रहरीको गुनासो चाहिँ के भने प्रहरी जहाँ पनि जानुपर्छ, ल मानौँ न हाइवेमा रोड एक्सिडेन्ट भयो अनि उहाँहरूले सुनाउनु भएको प्रहरीसँग के पनि त्यो एक्सिडेन्टमा जान्छ, कल आउँछ जानै पऱ्यो, उद्धारको लागि जानु पऱ्यो। उद्धारको लागि जाँदाखेरि प्रहरीसँग एउटा लाठी र सिट्टी हुँदा केही हुँदैन अरे कि हो। त्यो सुनेपछि मेरो मनमा असाध्यै खड्कियो। यो कुरा खड्किसकेपछि मैले घरमा मेरो दाई, मेरो आमा, मेरो श्रीमती सबैसँग सल्लाह गरेर मैले आज यस्तो चाहिँ साह्रै हामी अलिअलि पैसा चाहिँ आम्दानी गरेको पैसाबाट केही चाहिँ सेवा गरौँ चाहिँ भनेर, मेरो घरमा त सबै चाहिँ राजनीतिज्ञ होइन नि त, म पो यो सेवामा लागेको छु, राजनीतिक सेवामा लागेको छु होइन। त्यसपछि मैले तुरन्तै घरमा चाहिँ सबैलाई कन्भिन्स गरेर मैले त्यो के भन्दाखेरि एम्बुलेन्स भयो भने एउटा मान्छे चाहिँ टाइमली एम्बुलेन्स पुग्यो भने एउटा मान्छे बाँच्न सक्छ नि त, त्यसकारण मैले दिएको हो कि होइन। र त्यो सबैले दिनुपर्छ भन्ने र सबै सक्षम छन् भन्ने पनि छैन, मसँग छ मैले दिएँ त होइन र। र अब तपाईँले भनेको स्वाभाविक रूपमा के भन्दा नि अब मान्छेले यहाँ अब धेरै त्यो छ, त्यस्ता नजिरहरू थुप्रै छन् जस्तो चाहिँ राजनीतिलाई पेसा बनाएर घर त्यसैबाट चलाउनु पर्ने, वन त्यसैबाट चलाउनु पर्ने, सबै चाहिँ बच्चा पढाइ त्यसैबाट गरिन्छ। तर मलाई पर्दैन, किन भन्दाखेरि म आजभन्दा 32-33 वर्ष अगाडिदेखि व्यापार लाइनमा छु, मेरो भात खाने पैसा मलाई आउँछ। त्यस कारणले गर्दाखेरि मसँग भयो भने म कन्ट्रिब्युटै भोलि राजनीति नगरे पनि, राजनीति क्षेत्रमा नरहे पनि के भन्दाखेरि मेरो काम भनेको सोसल वर्क चाहिँ गर्ने हो भन्ने हो।
अब हेटौँडा उपमहानगरपालिकाको यो बाँकी कार्यकाल 6-7 महिनाको अवधि बाँकी छ, 7-8 महिनाको यो अवधिमा चाहिँ अब मैले उपमेयर भएर यो काम गर्छु, यो चाहिँ मैले गर्नै पर्छ, यो मैले सकाउनै पर्ने काम हो भन्ने के लाग्छ यहाँलाई?
अब त्यसको लागि चाहिँ अब जस्तो 4 वर्षभित्रमा हामीले जति कति गर्न सक्यौँ सकेनौँ थाहा छैन, भोलि पब्लिकले भन्नु होला होइन। तर अबको बाँकी दिनहरूमा पनि हामीले भनेको चाहिँ सोच चाहिँ के बनाउनुपर्छ नि, असल सोच बनाएर चाहिँ के भन्दा राम्रै काम गर्ने हो र पब्लिकको जुन गुनासो र टाइमली सेवा गर्नुपर्ने चाहिँ हामीले डेलिभरी गर्ने कुरामा चाहिँ के भन्दाखेरि हामीले अन्तिम दिनसम्म पनि हामीले बडा दत्तचित्त भएर त्यो काम गर्छौँ नै एउटा कुरा। र अर्को कुरा भने चाहिँ पब्लिकको यो गुनासो उपमेयरसँग नरहोस् कि के भन्दाखेरि उपमेयरका पटक पटक गइयो, यो सुन्दै सुनेन भन्ने कुरा मैले गर्न सक्ने चिज, मैले मेरो तर्फबाट हुन सक्ने पहलहरू मैले जस्तो अहिलेको बजेटमा पनि प्रदेश सरकारलाई पनि धेरै अनुरोध गरेँ होइन। र अब स्थानीयमा आफूले गर्नुपर्ने ठाउँहरूमा मेयर साहब र म बसेर पनि धेरै कुराहरू जस्तो सबै कुरा पुरा हुँदैन क्या। जस्तो के हुन्छ नि, हाम्रो डिमान्ड हाई छ, हाम्रो डिमान्ड हाई छ र त्यो डिमान्डलाई चाहिँ पुरा गर्नलाई के भन्दा आजको डेटमा 50 खर्ब हेटौँडा उपमहानगरपालिकाले बजेट बनायो भने त्यो केही अधुरै रहन्छ कि। तर हाम्रो काम चाहिँ यो कार्यकाल गर्ने भनेको चाहिँ सबै सन्तुष्ट बनाउन सकिँदैन, तर जति गर्न सकिन्छ गरेका ठाउँहरूमा चाहिँ आवाजहरूलाई त्यो प्राथमिकतामा राखेर के भन्दाखेरि जस्तो हामी कहिलेकाहीँ बजेट बनाउन P1 भन्छौँ कि प्रायोरिटी 1 2 3 के हो त, तर पहिलो कुरा भनेको चाहिँ शिक्षा नै हो।
यहाँले यति भनिरहँदाखेरि हेटौँडा उपमहानगरपालिका बालमैत्री घोषणा भएको स्थानीय तह पनि हो, तर हेटौँडाका विद्यालयहरूमा पढाइ हुने स्थानीय पाठ्यक्रम हाम्रो हेटौँडा भन्ने पुस्तक अहिलेसम्म पनि तपाईँहरूले छपाई गरेर त्यो विद्यार्थीको हातमा पुर्याइसक्नु भएको अवस्था छैन नि त। विद्यार्थीहरूले कहिले उहाँहरूले त्यो हाम्रो हेटौँडा पुस्तक पढ्ने, कहिले त्यो कपीमा लेखेको भरमा मात्रै परीक्षा दिने?
अब यसमा चाहिँ यस्तो हुँदो रहेछ, यसमा चाहिँ के भन्दाखेरि मैले यो कुरा आजभन्दा 6 महिना जस्तो अगाडि रहेछ शिक्षा महाशाखा, अब यो पनि यस्तो हुँदो रहेछ है। र कस्तो रहेछ भने त्यो टोटल्ली चाहिँ कर्मचारी चाहिँ कार्यालय सहयोगीदेखि लिएर प्रमुख प्रशासकीय चाहिँ के भन्दाखेरि मेयरको अन्डरमा रहने। अनि उपमेयरले चाहिँ भनौँ न चाहिँ राम्रो सुझाव दियो भने कहिलेकाहीँ उप त हो नि, के गर्न सक्छ र, जस्तो मेयर साहबको हातमा त कलम छ सबैलाई ठेगान लाउने, मसँग त छैन नि त्यो त।
मेयर साहबको पनि चाहना त होला नि त पुस्तक छाप्नुपर्छ भन्ने।
हो छ, तर त्यो कुरालाई के भन्दाखेरि हामीले के भन्दा यो पाठ्यक्रम हेटौँडा सेरोफेरोको यो पाठ्यक्रमलाई चाहिँ अन टाइम हामीले पुऱ्याउनुपर्छ। जस्तो हामीले एउटा व्यवसायी साथीहरूसँग पनि कुरा गऱ्यौँ, यो चाहिँ के भन्दा नि अब ठेक्काको प्रक्रियामा यसमा रासो नै नमिल्ने र चाहिँ कसले गर्ने भन्ने कुरा अहिलेसम्म तोकिया पनि छैन यसमा के। त्यस कारणले गर्दा चाहिँ हामीले भनेको चाहिँ के भन्दा बरु यसलाई चाहिँ बोलपत्र आह्वान गरौँ, बरु हामीलाई रासो नै उठ्छ र हामीले जिम्मेवारी पनि दिन्छौँ हो। जिम्मेवारी दिएपछि व्यवसायी साथीहरूले पनि एउटा काम गर्नुहुन्छ हो नि, सबैलाई फाइदा छ नि, अन टाइम किताब पनि पुग्छ। यो कुराको छलफल शिक्षा महाशाखामा पटक पटक जस्तो अब अहिलेको हिसाबले पनि नयाँ आउनु भएको छ हाम्रो मेरो प्रमुख प्रशासक, उहाँले पनि यो बडा चासोको विषयलाई लिएर यो चाँडोभन्दा चाँडो चाहिँ हात हातमा पुऱ्याउनुहोस् र उहाँले आदेश पनि गर्नुभएको छ। तर यो समस्या छ,
यहाँले यो जिम्मेवारी सम्हालिरहँदाखेरि यो अवधिसम्म हेटौँडा उपमहानगरपालिकाको 19वटै वडामा आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा के के काम गर्नुभयो?
जस्तो अलि बढी हामीले अहिले चाहिँ शिक्षामा पहिलो शिक्षा छ, त्यसपछि स्वास्थ्य छ र अहिले पछिल्लो समय तपाईँहरूले पनि देख्नुहुन्छ भने त्यो चाहिँ कसरी लिनुपर्छ भन्दा नि जस्तो वडामा सहरी स्वास्थ्य केन्द्र छ, त्यसलाई अपडेटिङ गर्ने र कति वडा अध्यक्षहरूले त के पनि गर्नुभएको छ भने त्यो औषधि हुन्छ, त्यो औषधि त्यो स्वास्थ्यलाई यत्रो प्रायोरिटी दिनु जसले चाहिँ मुटुको रोग लाग्यो औषधि किन्न नसक्ने नै अवस्थाका हाम्रा नागरिक छन् कि हो, त्यो नागरिकलाई निःशुल्क औषधि खुवाउने अभियान त्यस्तो पनि जस्तो 12 नम्बरले चलायो हो र त्यस्तै गरेर अरू वडा अध्यक्षले पनि चलाइरहनु भएको छ अहिले। र अब त्यो एउटा भयो पूर्वाधारको के अरे चाहिँ सेवा विस्तारको कुराहरूमा। जस्तो शिक्षामा तपाईँ पनि जानुभएको छ, हाम्रो यस्तो दुई चारवटा यस्तो छ कि जहाँ चाहिँ अहिले पनि विकट छ, जाँदा नै अर्को जिल्लाबाट छोएर जानुपर्छ। जस्तो हाम्रो चिप्लेटी हो 15, अर्को लेखपानी 19 नम्बरको लेखपानी, अब त्यहाँ पहिला त त्यहाँसम्म पुग्नलाई त बाटै बनाउनु पर्यो हो।
हेटौँडा 15,
र अहिले हामी निर्वाचित सबभन्दा पहिला चाहिँ ठुलो रकम हामीले बाटोको लागि त्यहाँ हाल्यौँ होइन। र त्यो स्कुलमा जाँदाखेरि के देख्यो भने न कम्पाउन्ड छ, न शौचालय छ, न पानी ट्याङ्की। आज पनि यसपालि पनि हामीले 3वटा जस्तो लाग्छ मलाई, 3वटामा त पानीको ट्याङ्कीको नभएर बजेट विनियोजन गरेका छौँ कि ठुलो रकम त होइन, ठिक्क ठिक्क रकम, तर पूर्वाधार त्यो कम्प्लिट त हुनु पऱ्यो नि। अर्को कुरा के भन्दाखेरि जस्तो शिक्षामा अहिले हामीलाई पछिल्लो समयमा अहिले बिस्तारै चाहिँ म वडा अध्यक्ष हुँदाखेरि तपाईँले पनि नाम सुन्नु होला बालज्योति माध्यमिक विद्यालय हो, त्यहाँ चाहिँ म त्यो बेला वडा अध्यक्ष नै भएको थिइनँ। अनि चाहिँ त्यहाँ मलाई पढाउने आदरणीय गुरु हुनुहुन्छ भरत अर्याल, त्यहाँ पढाउनुहुन्छ अहिले 5 को, र उहाँले मलाई बोलाउनु भयो, म गएँ।
हेटौँडा 5 को।
गइसकेपछि चाहिँ यो विद्यार्थी सङ्ख्या म पढ्दाखेरि त लगभग लगभग 1600-1700 विद्यार्थी थियो हामी पढ्दा। अनि चाहिँ अहिले कति विद्यार्थी छन् र यहाँ भनेको मावि स्कुलमा 180 जना होइन। मलाई नरमाइलो पनि लाग्यो होइन। मैले एकजना एउटा क्लासमा 5 क्लासमा गएर सोधेँ चाहिँ अब बच्चाहरूको अवस्था पनि हेरेँ, हेरिसकेपछि अनि त्यहाँबाट हामी छलफल गऱ्यौँ, निस्क्यौँ। र त्यो दिन मैले एउटा कमिटमेन्ट गरेँ मेरो सरलाई, सर ल एउटा तपाईँले म आज चाहिँ सम्झौता गरौँ यो चाहिँ वडावासीको लागि भनेको के कुरा, तपाईँ राजनीति गर्ने कि नगर्ने भनेर सोधेँ पहिला। एकदम राजनीति थियो क्या स्कुलमा, आयो व्यवस्थापनको अध्यक्षको लागि लडाइँ, पार्टीको हुनुपर्ने, यहाँ हुनुपर्ने, टिचर चाहिँ जम्मै काङ्ग्रेसै काङ्ग्रेस, एमाले एमाले, राप्रपे राप्रपा भने जस्तो कुराहरू। त्यो देखेपछि उहाँले चाहिँ मसँग ती अन the spot सम्झ, राजेश बाबु के अरे म यो राजनीति गर्दै स्कुल बनाउन चाहन्छु भनेर भन्नुभयो। मैले अन the spot 25 लाखको चेक काटेर उहाँलाई दिएँ, मेरो खल्तीको पैसा होइन। आज गएको 2 महिना अगाडि त्यो सीको रिजल्ट भयो नि, एउटा मैले पोस्ट गरेर छ क्या, त्यो 9 वर्ष अगाडि पोस्ट गरेर चाहिँ होइन, गएको साल पनि ल्याउनु भयो, यसपालि ल्यायो होइन।
एकजना विद्यार्थीले 4 GPA पनि ल्याउनु भएको छ।
ल्याइसकेपछि अनिखेर चाहिँ 9 वर्ष अगाडि चाहिँ गरेको त्यो मैले हालेको त्यो चाहिँ फेसबुकमा हालेको चाहिँ पोस्ट चाहिँ त्यो त 9 इयर्स एगो भनेर आयो नि। अनि मैले चाहिँ त्यो मलाई यस्तो खुसी लाग्यो भने आज त्यहाँ विद्यार्थीको सङ्ख्या लगभग लगभग 1500को हाराहारीमा छन् बच्चाहरू, र लगभग लगभग यो वर्ष मात्र 300 विद्यार्थी फर्किनु पऱ्यो त्यहाँबाट होइन। र चाहिँ त्यो राम्रो बनाउन चाह्यो भने त बन्ने रहेछ नि त। त्यो स्कुल भयो, त्यो स्कुलको सुरुवातै मैले गरेको हो राम्रो सुधारको लागि होइन। र चाहिँ एउटा स्कुलमा मैले चाहिँ के देख्छु भन्दाखेरि शिक्षाको सुधार गर्ने हो भने चाहिँ पहिलो व्यवस्थापनको अध्यक्ष र प्र नै हो, उहाँभन्दा पनि प्रायोरिटीमा चाहिँ म प्रलाई राख्छु कि जो जस्तो अब अहिले यहाँ राम्रा स्कुलहरू जस्तो हाम्रो भुटन देवी भयो, श्री सिद्धार्थ भयो यहाँ छ नि। अब यहाँभन्दा अलिकति फरक अलिकति गाउँ तहमा गयो भने जस्तो तपाईँ 6 नम्बरमा जानुहोस्, 6 नम्बरमा गइसकेपछि 6 नम्बरमा चाहिँ हाम्रो एकजना म्याडम हुनुहुन्छ, मन्दिरा घिमिरे भन्ने म्याडम हुनुहुन्छ, उहाँको विद्यार्थी सङ्ख्या 27 जना थियो, अहिले 400 जना। पोहोर साल मलाई अरू केही चाहिँदैन उपमेयर साहब, एउटा बसको व्यवस्थापन गरिदिएपछि मैले नगरपालिकाबाट हेटौँडा उपमहानगरपालिकाबाट बसको व्यवस्थापन गरिदिएँ। र त्यसरी सुधार गर्न चाहिँ के हुन्छ नि सबैजना लाग्नु पऱ्यो नि त। अब तपाईँले मलाई प्रश्न गर्न स्वाभाविक हो, तर के हुन्छ नि मेरो पब्लिक चाहिँ के पनि नगर्ने, यो 1825 दिन हुन्छ 5 वर्षमा, तँलाई मैले भोट हालिदिएको अब बाँकी जम्मै तय गर भनेर त कहाँ पाइयो त, सबै सक्रिय हुनु पऱ्यो भन्ने भने चाहिँ।
हस्, हुन्छ। कार्यक्रममा व्यस्तताको बावजुद पनि आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। बाँकी कार्यकालको पनि शुभकामना।
हस्, thank you हजुर।
दर्शकवृन्द, कार्यक्रम पालिका संवादको आजको अङ्कमा हामीले हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख राजेश बानियासँग कुराकानी गर्यौं। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम पालिका संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।